नमस्कार। नेपाली राजनीतिमा सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस यति बेला निकै सकस र सङ्कटपूर्ण अवस्थामा देखिन्छ। नेपाली राजनीतिको मैदानमा प्रजातान्त्रिक विचार राख्ने पार्टी नेपाली कांग्रेस मात्रै थियो लगभग, र यसको प्रतिस्पर्धा कम्युनिस्टहरूसँग हुँदै आएको थियो। पछिल्लो 79को निर्वाचनपछि नेपाली राजनीतिक मैदानमा प्रजातान्त्रिक शक्तिको रूपमा नेपाली कांग्रेस जस्तै र नेपाली कांग्रेस छोडेका धेरै मान्छेहरू पनि अटेको राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा आयो। राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा आइसकेपछि नेपाली कांग्रेस जस्तै छ, हेर्दाखेरि विचार उस्तै छ। कांग्रेसका लागि खतराको घन्टी बज्यो जस्तो लाग्थ्यो। कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा उत्रिँदासम्म सायद बेखबर थियो होला। र अब 2082 फागुन 21 मा हुने निर्वाचनको पूर्व सन्ध्यामा सङ्घारमा कांग्रेसकै विकल्प बन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एकता घोषणा गरेपछि स्थिति थप रोमाञ्चक भएको छ। कांग्रेसकै युवा नेता भनिएका दुई महामन्त्री, एक सहमहामन्त्री लगायत केही नेताहरूले निर्वाचन नलड्ने घोषणा गरेका छन्। के साँच्चीकै प्रजातान्त्रिक शक्ति बलियो भयो, अब प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने डर हो, अथवा अन्तर्यमा शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जान सकिँदैन भन्ने डर हो? कांग्रेसले प्रष्ट बोलेको छैन, तर रवि र बालेनहरू एक ठाउँमा आइरहँदा नेपाली राजनीतिमा एक प्रकारले रोमाञ्चक गतिविधि थपिएको छ। ओली देउबा प्रचण्ड अत्तालिएका हुन् कि भन्ने आभास हुन्छ। हिजो प्रचारै नगरी राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा 22 सिट जितेको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछाने अथवा बालेन शाह अथवा त्यो पार्टीको क्रेज युवा पुस्तामा वात्तै बढेको छ। विदेशमा बस्नेहरूले पनि आफ्ना घरका बाआमालाई फोन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्नु, घन्टी चिन्हमा भोट हाल्नु भनेर भनेका कुराहरू हामी सुन्छौँ। यसले के फरक पार्छ अबको नेपाली राजनीतिमा? नेपाली कांग्रेसको भविष्य, 70 वर्षभन्दा लामो इतिहास बोकेको नेपाली कांग्रेसको भविष्यमा यसले के असर पार्छ? आजको चुरो कुरोको चुरो बहसमा नेपाली कांग्रेसका एकजना पुराना नेता, वरिष्ठ नेता जो राज संस्था र हिन्दू राष्ट्रको पक्षमा खम्बा भएर उभिनु भएको छ, विपिन कोइराला, उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ, कोइराला परिवारको हुनुहुन्छ। उहाँहरूले गएको एक डेढ महिना अगाडि एउटा आन्दोलनको उद्घोष गर्नुभएको छ राज संस्था पुनर्स्थापित गर्ने। उहाँसँग म चुरो कुरोको चुरो बहसमा यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली कांग्रेसका एकजना पुराना नेता विपिन कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँहरू त बीपी कोइरालासँग, गणेशमानसँग, सुवर्ण शमशेरसँग काम गर्दै यहाँसम्म आइपुगे, धेरै राजनीतिक उतार चढाव देख्नु भएको छ। नेपाली कांग्रेसको इतिहासमा अहिलेको जस्तो सङ्कट योभन्दा अगाडि आयो कि आएन? किनभने राजनीतिक मैदानमा नेपाली कांग्रेसको विकल्पमा अर्को डेमोक्रेटिक पार्टी त्यति शक्तिशाली भएर आएको इतिहास छैन। चाहे त्यो 15 सालको गोर्खा दल होस्, चाहे त्यसपछि 48 सालमा त राप्रपा अलि फार राइटिस्ट भएर आयो, त्यसपछि अरू त्यस्तो ठ्याक्कै कांग्रेससँग प्रतिस्पर्धा गर्ने शक्ति थिएन। गएको 79को निर्वाचनपछि नेपाली कांग्रेसलाई नै चुनौती दिने गरी राष्ट्रिय स्वतन्त्र पार्टी आयो। नाम फरक छ, चिन्ह फरक छ, तर एउटै फोरम हो जो गैर कम्युनिस्ट भावनाले नेपाली कांग्रेसको यो 70 वर्षभन्दा लामो इतिहासमा यो सङ्कट, यो चुनौती राजनीतिक मैदानमा कहिले यहाँले अनुभव गर्नुभएको थियो, अनुभूत गर्नुभएको थियो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद प्रश्नका निम्ति। अब जो नेपाली कांग्रेसलाई रास्वपाको उदयपछि वैकल्पिक शक्तिका रूपमा जनताले छाने भन्ने कुरा जहाँसम्म छ, यसमा मलाई के लाग्छ भने नेपाली कांग्रेसले आफ्नो सिद्धान्त राजतन्त्र सहितको प्रजातान्त्रिक व्यवस्था को लाइन छोडेर कांग्रेसले बाटो बिराएपछि र चाहिँ कांग्रेस, एमाले, माओवादीका आलो पालो सरकार म्युजिकल चेयर जस्तो हेरेपछि जनताले एउटा विकल्प खोजे।
पार्टीका रूपमा रास्वपा अहिले पनि विकल्प होइन। त्यसको विदेश नीति के, राजसत्ताको बारेमा के, हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष कि, त्यो अझ पस्टिया छैन। तर अब पार्टीप्रति योभन्दा अघिको चुनावमा पनि बालेन शाह जित्नुभयो काठमाडौँमा, रवि लामिछाने जित्नुभयो चितवनमा पनि, तनहुँमा पनि, जहाँ जहाँ कांग्रेसको गढ छ काठमाडौँ उपत्यका पनि होइन,
हो, राष्ट्रपति रामचन्द्र पौडेलले जितेको क्षेत्रमा
क्षेत्र तनहुँमा पनि। भनौँ मैले के खोजेँ भने रास्वपाको अरू दलको पनि भोट छ, तर 75% चाहिँ कांग्रेसको भोट हो। रास्वपा भन्नुहोस्, बालेन शाह भन्नुहोस्, यो अब अहिले पनि सायद कुलमानजीलाई पनि फेरि प्रवेश गराउने यिनीहरूको प्रयास भइरहेछ बालेन र रवि लामिछानेको। अब यहाँ कस्तो क्षेत्रीय जातीय चाहिँ नि प्रभाव देखिन थालेको छ अहिले भने, जो निरन्तर धेरै दशक अगाडिदेखिको मलाई लाग्छ पश्चिमाको डिजाइन थियो। जस्तो पूर्व 1 नम्बर क्षेत्र, अनि खोटाङ, भोजपुर, सङ्खुवासभा, अब राई लिम्बूको बढ्ता क्षेत्र। राई लिम्बू धेरै प्रतिशत छैनन्, राई 2.5-3%, लिम्बू 1.5% हो। तैपनि लिम्बुवान खुम्बुवान भन्ने त्यो कन्सेप्ट छ। त्यतातिर जो धरानका मेयरको चढीखडी अहिले देखिया छ। यो हाम्रो यो जुन यो बागमती प्रदेश छ त्यो चाहिँ नि तामाङ बेल्ट हो। कुलमान्छी पनि रामेछाप। मेरो घरबाट त दुम्जाबाट 3 कोस पर डौ भन्ने ठाउँ रामेछाप,
बेथान
बेथान गाउँपालिका हो, तर डौ भन्ने ठाउँमा छ यिनको। अब तराईमा पहिलेदेखि प्रायोजितै छन्, 2 नम्बर प्रदेशमा सिकेर छन्, अब उपेन्द्र छन्, महन्तजीहरू हुनुहुन्छ होइन। अब खसहरूको प्रभाव भने कर्णाली सानो छ। यी सबै स्थितिले यो कसैको पनि भोट काटाकाट हुन्छ। म वैकल्पिक रूपले सरकारै बनाउने स्ट्यान्डसहित कोही आउँछ भन्ने मलाई चाहिँ लाग्दैन अहिले पनि। जेसुकै भए पनि हुन त म हिजो आज जनसम्पर्कमा गाउँमा सबैतिर घुमेको छैन, तैपनि यो देशको मतदाताको स्वरूप हेर्दाखेरि जति कन्सस भोट जति चाहिँ अलिकति बरालिएर रास्वपामा गएको छ, या बालेनलाई मेयरमा दियो। अब यिनीहरू मिलेर लड्छन् भने
हो, यी दुईटा मिल्दा कांग्रेसलाई कति खतरा?
होइन, यहाँ एउटा त्यही भन्दैछु, यिनीहरू मिलेर लड्छन् भने कांग्रेस पनि मिलेर लड्नुपर्छ भन्ने कुरा आइरहेछ। अहिले ओलीजीलाई पनि गाह्रो छ, कांग्रेससित मिल्ने कुरा छ। मलाई विरक्ति त्यही हो, कहिले प्रचण्ड बोकेका छ हामीले, कहिले ओली बोकेका छ होइन। आफ्नै अस्तित्वमा चुनाव लड्ने, हाँक्ने, जित्ने त्यो त समाप्त हो। त्यसैले के आश्चर्य भएर एउटा फोहोरी उखान छ, एक पहिला जान पो गाह्रो त, एकपल्ट एक पहिला गइसकेपछि त पहिला गइरहन के गाह्रो भयो होइन। प्रचण्डलाई बोक्नु पनि हामीले केही मानेनौँ, एमाले बोक्नु के भयो र?
तपाईँ पनि एमालेसँग मिलेर लड्नुपर्छ भन्ने मुडमा हो?
होइन, म पटक्कै होइन। कांग्रेस जितोस् हारोस् एक्लै लड्ने
त्यसका लागि कांग्रेससँग त्यो रक्षा कवच चाहिँ हिन्दू राष्ट्र र राज संस्था भयो भने सम्भव छ भन्छन्, बोक्यो भने।
होइन।
धर्मनिरपेक्ष र गणतन्त्र बोकेर कांग्रेस लड्न सक्छ अब?
त्यही मैले भन्दैछु त, मेरो मुद्दै कांग्रेस त त्यही हो। तपाईँ बुझ्नुहोस् न, जबसम्म कांग्रेस बलियो थियो राजतन्त्र गएको थियो, हटेको थियो
थिएन।
थिएन। 64मा कांग्रेस 140, माओवादी कांग्रेस 37, एमाले 34। निकटतम प्रतिद्वन्द्वी पनि होइन, दूरस्थ प्रतिद्वन्द्वी भएपछि राज संस्था गयो। जबसम्म राज संस्था थियो यत्रो सत्ता बाहिर कांग्रेस बसेको कहिले थियो?
51 साल बाहेक।
होइन, तपाईँको 63देखि 70सम्म कांग्रेस कहाँ सत्ता थियो त? एमाले माओवादी मिलेर होइन। त्यही कारण मैले के भनौँ भने राजतन्त्रले यो बुझेन कांग्रेस मेरो रक्षा कवच हो, काङ्ग्रेसले यो बुझेन राजसंस्था हाम्रो ढाल हो। एकले अर्कोलाई नबुझ्दा दुइटै संस्था स्वभाव हो। त्यसैले तपाईँलाई चाहिँ अब स्मरण गरौँ, कुरा ल्याइहाल्नुभयो। 70को चुनावको मुखमा मलाई माउन्टेन च्यानलले इन्टरभ्यू लियो, काङ्ग्रेसले जित्न के गर्नुपर्छ भनेर। है, मैले के भने अर्थ केही गर्नु पर्दैन, हामीले बाटो बिरायौँ, गणतन्त्रमा गयौँ, सङ्घीयतामा गयौँ, बीपी कोइरालाको लाइनमा कांग्रेस अब फर्किन्छ, हिन्दू राष्ट्र पनि भन्छ, राज संस्था पनि भन्छ। भन्यौँ भने हाम्रो पोल्टामा नहट्ने भोट आउँछ भनेको थिएँ। काङ्ग्रेसले त्यो बेला हिम्मत गरेन, 25 सिट कमल थापाको जितेर उसमा समानुपातिकमा हिन्दू राष्ट्रको एजेन्डा बोक्यो उनीहरूले। त्यसैले अब कांग्रेस र एमाले मिलेर लड्ने सम्भावना बढ्यो। अब 79को जस्तो कांग्रेस र माओवादी मिलेर लडे जस्तो रिजल्ट काङ्ग्रेसले खोजेर पनि अब हुँदैन। माओवादी र एमाले मिलेर लडे 74 जस्तो रिजल्ट एमाले प्रचण्डले खोजेर पनि अब त्यो पाइँदैन, त्यो हुनेवाला छैन, काटाकाट छ।
यस्तो तपाईँले भने जस्तो अब ओली र देउबा अथवा कांग्रेस र एमाले मिल्ने सम्भावना देख्नु भएको छ, उनीहरू रक्षात्मक अवस्थामा पुगे, तपाईँको आकलन त्यो छ।
होइन, रक्षात्मक त त्यसै छ, झन् यो थपियो, झन् रक्षात्मक यिनीहरूले बनाइदिए त जे होस्। हिजो आज कसले सिद्धान्त बुझ्छ? यो जुन पीडा, यो चाहिँ सहकारीको पीडा, महँगीको पीडा, विदेश जानु परेको पीडा, घरको हरेक घर वृद्धाश्रम भएको पीडा, यो सबैको आक्रोश पोख्ने ठाउँ कहाँ त? त्यही आवधिक चुनावमा। त्यसैले मलाई के लाग्छ भने यो संविधानको संरचना नै कसैको बहुमत नआओस्, बाह्य शक्तिले सधैँ खेलिरहन पाऊँ, यहाँको राजनीतिक तरल अवस्थामा रहोस्। तरल राजनीति अवस्थामा मात्रै बाहिरी मुलुकको के चाहना छ त्यो पूर्ति गर्न सजिलो हुन्छ। स्थिर दह्रो बलियो सरकार भयो भने त्यो सकिँदैन। त्यसैले संविधानै गलत छ। अर्को कुरा हाम्रो परिपाटी फेरि गलत के छ, यो अहिलेको संविधानले बहुमतको सरकार हुनै सक्दैन, समानुपातिक 40% छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि अहिलेको संविधानको संरचना नै गठबन्धनको सरकार बनाउन बाध्य दलहरू छन्। यो स्थितिमा मलाई के लाग्छ भन्दाखेरि ठिक छ, एक्ला एक्लै चुनाव लडेर कोसित मिल्दाखेरि सरकार बन्छ भने त्यो भोलि चुनावपछि निर्णय गर्ने कुरा हो। अहिले तपाईँलाई अब हामी काङ्ग्रेसीहरू त कति पीडित छौँ भने कति जिल्लामा कति ठाउँमा कोही कलममा भोट हाल भनेको छ, कहिले चाहिँ हँसिया हतौडामा हाल भनेको छ, कहिले केमा भनेको छ। अब यसपालिको गठबन्धनले सूर्यमा भोट हाल्ने भन्ने होला, हाम्रो भोटर त अब खोज्दै जाँदा नपाउने बेला भइसक्यो। त्यसैले
त्योभन्दा त एमाले र कांग्रेस मिलाएर एउटै पार्टी बनाए भइगयो नि,
होइन न, विचारगत रूपले लुटतन्त्रको हिसाबले फरक के भयो र? न त्यो साम्यवाद बोकेको छ उसले,
न समाजवाद भोगेछ होइन।
न हामीले समाजवाद बोकेका छ। हामी खालि
बरु ओली र देउबा मिलेर पार्टी घोषणा गरिदिए हुन्छ एउटा,
फरकै परेन, सिद्धान्तबाट च्युत भएपछि खालि सिद्धान्त सत्ता हो है भन्ने एउटा निचोडमा पुगेपछि
सत्ता पार्टी बनाए हुन्छ एउटा, होइन। तपाईँले सुझाव दिनुहुन्न शेरबहादुर देउबालाई? तपाईँको त साथी
होइन, म खालि मलाई तपाईँको हेर्नु साथी भने साथी हुन्छ। जब मैले टिभी हेरेँ, युट्युब हेरेँ, त्यो लुच लाच पिट पाट रक्त भुसेल गुदगाद देखेँ, पैसा पनि उड्या डढ्या पोको पार्दै कुद्दै लिएर गएको पनि देखेँ। अब फोन गर्छु भनेर मैले फोन गरेँ, त्यो भिडियो त्यो सबै खिचे, 25 गते सायद 24 गते थियो। अब मेरो साथी चाहिँ फोन बोक्दैन, भानु भतिजालाई उठाए, ए बाबु तेरो ठुला बा ठुली आमालाई कस्तो छ, अहिले सुरक्षित ठाउँमा छन् भने। ठिक छ अहिले सजिलो, ऊ त बोक्दैन, ल सुनाइदे भने। त्यसको 2-3 दिनपछि अनि मैले के सोचेँ भने कहाँ बसिएको छ त्यो, भेट्न जान्छु भनेर फोन गरेँ। फोन उठाएन। फेरि कस्तो गाह्रो छ हेर्नुहोस् उमेशजी भने, शेरबहादुरजीका अरू घर पनि होलान्, थाहा छैन। के सत्ता त्यस्तो जुन सत्ता च्युत हुने बित्तिकै मान्छेलाई डेरा दिने डर लाग्यो, शेरबहादुरजीलाई होस् कि ओलीजीलाई होस् कि होइन, त्यही त भने के त्यस्तो भ्रष्टाचार जुन पैसा निर्धक्कसित आफूले मोज गर्न आफ्नै लाइफ टाइममा पाइँदैन होइन, त्यो पैसाले के काम होइन।
गगन थापा त रोए त कोठा पाइएन भनेर अस्ति।
अब डेरा तपाईँलाई मलाई सम्झना आयो, यिनीहरूले डेरा नपाएपछि पहिला पहिला मलाई पनि अलिअलि गाह्रै थियो डेरा पाउन। पहिला बिहे नगरेर आएको पढ्न भन्थे, नागालाई दिनु हुँदैन भन्थे। बिहे गरेर आएपछि मेरो यो छोरी भयो, आ फोहोर हुन्छ भन्थे। बिस्तारै नेता हुँदै गइयो, धेरै मान्छे आउँछन् तपाईँको हाम्रो बाथरुम टोयलेट पानी भन्थे। बल्ल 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 केटाकेटी डाक्टर इन्जिनियर भए, अमेरिका गए, यो घर 56-57 सालमा बनाइदिए। वरिपरिका खुसी पनि भए, असल मान्छे आयो है भनेर। तर माओवादीको टार्गेट को थियो त्यो बेला? कांग्रेस। अब विपिन गोराको घरमा बम पड्काउँदाखेरि अब हामी पनि सिद्धिन्छौँ, वरिपरिका मान्छेलाई त्यो चिन्ता पनि भयो। हेर्नुहोस्, त्यो मैले सम्झेँ आफूले। त्यस्तै मेरो साथी ओलीजीलाई होइन, हुँदा हुँदा त्यो केही बस्नेत भन्नेले मुन्नुतिर कता लगेर थन्किएको छ कि।
म यसो
त्यसैले अब मिलेर लड्ने त संस्कार बसाले जो गलत हो चुनावपछि मिल्ने हो, को को मिल्न सकिन्छ। त्यस कारण चाहिँ नि मानिस बुझ्दैन, यो लोकप्रियतावादी नारा जसले गन्काउँछ, भोलिको सिद्धान्त परराष्ट्र नीति के, अर्थनीति के, राज संस्थाको बारेमा के, मित्र राष्ट्रहरूको सम्बन्धका बारेमा के, यो नयाँ पार्टीको के छ? छैन। त्यसैले
होइन, नयाँ पार्टीको केही छैन, मैले माने। तपाईँले अघि भन्नुभयो 75% भोट कांग्रेसकै हुन्छ, चाहे बालेनले पाएको होस् चाहे घन्टी पार्टीले पाएको होस् 79 सालमा, होइन।
हो हो
त्यसमाथि अहिले यो बिचमा थुप्रै मान्छेहरू घन्टी पार्टीमा थपिएका छन्, युवाहरूको आकर्षण छ, विदेशमा बस्नेहरूले आफ्ना घरका बाआमालाई फोन गरेर हामीलाई विदेश आउन बाध्य पार्ने यी कांग्रेस कम्युनिस्ट हुन्, अब ती पार्टीलाई फेरि तिमीहरू भोट नहाल, देश लुटे 36 वर्षदेखि देश लुटेर कङ्गाल बनाए देश, आज हाम्रो देश कस्तो अवस्थामा छ, यो सबै कांग्रेस र कम्युनिस्टले बनाउन्। त्यसमाथि ओली देउबा प्रचण्ड जुन म्युजिकल चेयर जस्तो खेले यिनीहरूको कारण हो। अब यिनीहरूलाई हराउनु पर्छ पुरानो पार्टीलाई नयाँ पार्टी जिताउनु पर्छ। सिद्धान्त खोजेको छैन मान्छेले यति बेला।
छैन छैन
यति बेला समाजवाद र साम्यवादको कुरा छैन, यति बेला विदेश नीति खोजेको छैन मान्छेले, यति बेला के गर्छन् खोजेको छैन।
छैन,
खालि पुराना पार्टी विस्थापित गर्ने, त्यसमाथि ओली देउबा प्रचण्ड विस्थापित गर्ने उनीहरूको टार्गेट छ। र त्यसमाथि यो जुन फोरममा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, झन् बालेन पनि थपिएर, यो चाहिँ काङ्ग्रेसका लागि कति खतरा। यो स्थिति तपाईँले त 15 सालको चुनाव पनि भोग्नु भएको छ,
देखेको छु म केटाकेटी भए पनि
त्यस भोग्नु भएको छ, देख्नु भएको छ। तपाईँ पञ्चायतको चुनावै लड्नु भएको छ 43मा, 48को चुनाव लड्नु भएको छ, लड्नु भएन, 51 लड्नु भएको छ, 56 लड्नु भयो, 56 लड्नु भएको छ, 64 लड्नु भएन, 70 लड्नु भएन
43मा लडिनँ, 51 70 लडेँ, अन्तर्घात गरेँ, खेत बेचेर लडेँ। अनि गणतन्त्र यो संविधान आएको थिएन, संविधान आएपछि छोड्यो।
हो भने 74 तपाईँ देख्नु भएको छ, 79 देख्नु भएको छ। यत्रो देख्नु भएको यो अवस्थासम्म काङ्ग्रेसको लागि मैदानमा कम्युनिस्ट मात्रै थिए क्या खतरा, त्यो राप्रपा कुरै नगरौँ अहिले। अब त राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस जस्तै अनुहार छ, गोत्र पनि उस्तै छ, सिद्धान्त पनि उस्तै छ, लगभग यही सिद्धान्त हो उसको पनि, तपाईँहरूको लिखित छ, उसको लेखा छैन। यही काङ्ग्रेसबाट छचल्केर गएका, रिसाएर गएका, आक्रोशित भएर गएका मान्छे छन् त्यहाँ। त्यो पार्टीमाथि जनताको अहिले आशा छ। अब बालेन पनि त्यसमा थपेपछि यो 82 फागुन 21मा निर्वाचन भएछ भने अथवा कुनै 21मा होला, अहिले नभए पनि काङ्ग्रेसका लागि कति खतरनाक हुन्छ रास्वपा पार्टी भनेको मैले।
होइन, सुन्नुहोस्, अब त्यो नगरपालिकाको चुनावमा नै खतरा देखिहाल्नुभयो। सिर्जना सिंह जित्थिन् बुहारी, त्यो हारे किन?
गणेशमानको बुहारी हारिन्,
त काङ्ग्रेस त काङ्ग्रेसको क्यान्डिडेट, त्यो काङ्ग्रेसले गल्ती गरे रिस त पोखे बालेनलाई दिए है। अब एउटा काङ्ग्रेसको नाताले काङ्ग्रेस हार्छ, काङ्ग्रेसले हार्ने हो, काङ्ग्रेसले हार्ने काम आफैले गरेको छ त, त्यसमा मैले विस्मत मानेर के गर्ने?
हार्छ है फेरि पनि अहिले जित्ने सम्भावना देख्नुहुन्छ?
होइन, हार्ला
त्यो के आधारमा जित्ने त?
होइन, जित्ने भने यस्तो पैसा कोसिस छ अहिले एमाले र काङ्ग्रेससित छ, जति डढे पनि। अब शिक्षित ठाउँमा भन्न सक्दिनँ, जस्तो काठमाडौँ, चितवन, पोखरा, होइन, विराटनगर, यस्तो चेतनशील ठाउँमा भन्न सक्दिनँ। त्यहाँ चाहिँ जसले पैसा खन्या पनि जे भए पनि मान्छे यी धोकेबाज पार्टी हुन्, घुसिया हुन् भन्ने उसले त्यसै स्वत आफसे आफ बनाएको छ। तर सामान्य नेता बदमास भए पनि तपाईँ गाउँघरको भोटर हेर्नुहोस्, अब तपाईँ चाहिँ एकदम माओवादीको उद्गम स्थलको मान्छे, रुख बुट्टा सबै माओवादी थियो होला, बिस्तारै त माओवादीप्रति त्यहाँ पनि त मोहभङ्ग भयो होला। नेताको भर छैन। एकचोटि रुखमा हालेपछि त्यसले आफूलाई काङ्ग्रेस ठान्छ मतदाता चाहिँ, एकचोटि सूर्यमा हाले चाहिँ म त एमाले भन्छ मतदाता चाहिँ। नेता दलबदल कति भइसके। त्यस कारण चाहिँ यो त्यसैले प्रजातन्त्र यहाँ नफस्ताएको। युरोप अमेरिकातिर बेलायतमा मेरिट हेर्छ, जनता विवेकशील छ, छुट्याउन सक्छ, पार्टी भन्दैन। ए पार्टीलाई दिएछ त्यहाँ राम्रो काम गरे दोहोऱ्याउँछ, नगरे अर्कोलाई जिताउँछ। हाम्रो त राम्रो काम गरोस् नगरोस्, नेताले पार्टी छोड्दै बरु के के गर्छन्, भोटल गर्दै। त्यसैले अहिले पनि तपाईँलाई एउटा जनताको कमिटमेन्ट, दोस्रो खर्चिलो भड्किलो मासु चिउरा रक्सीको प्रभाव त अहिले पनि गाउँघरको
तर छ अलिकति परिवर्तन भएको छ क्या।
होइन
मासु चिउरा रक्सी खाने एउटाको, तर अर्कोलाई भोट हाल्ने प्रचलन बढ्न थाल्यो क्या, पैसा एउटाको खाने।
होइन होइन, त मैले त तपाईँलाई बुझेँ मैले। अब त्यो चाहिँ तुलनात्मक रूपले हिजो अस्तिका चुनावमा पनि देखियो यी ठुला दलको स्खलन। अब यसपालि झन् बढ्ता होला। अब काङ्ग्रेस र एमाले नै जित्नुपर्छ, यिनीहरूले गरे बेटर काम गर्छन्, यो नयाँ पार्टी जिते खराब हुन्छ भन्ने स्थिति, जो जिते पनि मुलुकलाई खराबै हो होइन। मलाई चाहिँ होइन शेरबहादुर जितेर राम्रो गर्ने भए म पनि चाहन्छु नि काङ्ग्रेसै जितोस्। मैले त काङ्ग्रेस जित्ने मन्त्रणा पनि गरे हो, खुला रूपमा राष्ट्र पनि भन, हिन्दू राष्ट्र पनि भन, जित्छौ त्यो भन्दैनौ, हार्छौ। अब तपाईँको नीतिगत रूपले मुलुकलाई फाइदा छैन भने अब यक जिते नि वाइ जिते नि जेड जिते नि के फरक पर्यो? म त्यो रिजल्ट मेरो लागि महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण राष्ट्रिय एजेन्डा हो, मुलुकको हितको कुरा हो। यी कोहीबाट पनि त्यो हुँदैन। किनभने नयाँ पार्टीको सञ्चालन पनि तपाईँले त्यो केन्द्र मैले नेपालभित्रै देख्दिनँ।
रवि र बालेनलाई मिलाउने केन्द्र नेपालको होइन,
अब हेर्दै जानु थपिन्छ के भयो त?
त्यसमाथि अझ कुलमान पनि थपिने चर्चा छ।
जनजातिहरूलाई त अमेरिकाले पालन पोषण एनजिओ आइएनजिओ उहिलेदेखि गरे हो
रवि बालेन मिलाउने को हो?
होइन। अब मैले ठ्याक्कै त कसरी भनौँ, अब सुपर पावर यी ढोकैमा आइसकेको छ, तर जग जाहेर छ। त्यो पहिलाको जेनजी आन्दोलन त पाएसुन
यिनीहरूले अपनत्व लिने त 7 बुँदे सहमतिमा निर्णय गरिसके त जेनजी आन्दोलनको।
बुझेँ। जेनजी आन्दोलनको पहिला पवित्रता ती बच्चाहरूको स्कुल ड्रेसका बच्चा जो मरे उनीहरूले हामीले गर्न नसकेका काम गरे। ए भ्रष्टाचार भयो, पापको घडा भरियो, ए नेता सुध्र भनेर त कति भनिएको छ, सुनेन। पापको घडा त भरिएर छ। तपाईँलाई चाहिँ नि यत्रो मुलुकको शासन व्यवस्था 27 घटनामा सिद्धिन्छ, 77 जिल्लामा एकैचोटि घटना हुन्छ। हामी के रहेछौँ? खोइ इन्फर्मेसन इन्टेलिजेन्स पनि खोइ। त्यसो भएकोले आर्मी ब्यारेक अगाडिका सिंहदरबार जल्छन्, सर्वोच्च जल्छन्। जुन दिन नरम हुनुपर्ने बच्चाहरूको त्यो दिन 23 गते, त्यो दिन एग्रेसिभली गोली चल्यो। जुन सिंहदरबार सर्वोच्च अदालत जल्यो त्यो बेला सुरक्षा निकाय एग्रेसिभ हुनुपर्ने, त्यो दिन टुवा परेर बसिरह्यो, उल्टो भयो। त्यसैले हामीले गर्न सकेका काम जे जेले गरे त्यो बधाई छ उनीहरूलाई, राम्रो काम गरे। तर जे जेलाई के थाहा सिंहदरबार कसले जलायो, संसद भवन कसले जलायो, त्यो चाहिँ नि सर्वोच्च कसले जलायो, बिचरा तिनीहरू के थाहा छ। तर त्यहाँ हेर्नुहोस् न, त्यो कालो ज्याकेट कपडा लगाएभित्र को थिए
अहिले तपाईँ र मैले यो कुरा गरिरहँदा जेनजी आन्दोलनबाट 84 अर्ब 45 करोडको क्षति भएछ, पुनर्निर्माण गर्न 36 अर्ब लाग्ने भएछ।
होइन। पैसामा त्यो पनि गलत हो। त्यहाँ जति आकलन गरेको छ त्यो सरकारी भवनको क्षतिको पो त त्यो होला। कतिका व्यक्तिगत घर चलेका छन्, नेताका घर चलेका छन्, कति व्यापारिक घरानाका घरहरू चलेका छन्। सायद मलाई लाग्छ यी सबै बावजुद 272 घर त व्यक्तिका चलेका छन्। त्यो नाप गरेर हुँदा माओवादीले 10 वर्षमा नेपाल अर्थतन्त्रको हिसाबले, नेपालको पुनर्निर्माणका हिसाबले हामी 100 वर्ष दखल लिएका छौँ अस्तिको क्षतिको हिसाबले। तर एउटा कुरा के छ भने भौतिक क्षति चाहिँ फेरि निर्माण गरौँला, मानवीय क्षति त फिर्ता हुँदैन होइन। जङ्गल मास्यो भने लाउनुपर्छ, घर भत्कियो भने बनाउनुपर्छ, तर देशै भत्कियो, देशका जनताको र नेताको मनोबलै खस्कियो भने त्यो देश उठ्न गाह्रो छ। अहिले हामी त्यही पोजिसनमा छौँ।
भनेपछि कांग्रेस चाहिँ 64को कांग्रेसको अवस्थामा पुग्छ कि 70को कांग्रेसको अवस्थामा पुग्छ कि 74मा पनि कम्युनिस्टहरू मिल्दा बेहाल थियो त्योमा पुग्छ कि अब 79को 15 सालको कांग्रेस बन्ने त सम्भवै देखिएन, 48 सालको कांग्रेस बन्ने पनि सम्भव देखिएन, 56को कांग्रेस बन्ने पनि सम्भव देखिएन।
काङ्ग्रेस
कांग्रेसको हैसियत के हुन्छ अबको चुनावमा?
70को बने पनि ठुलो कुरो हो, लार्ज त्यो पनि सम्भव छैन।
70 त ठुलो पार्टी हो नि त, लार्जेस्ट।
यो किचिमिची हुन्छ यो सबै छ्याछुस छ्याछुस।
अझ त्यो रवि र बालेन मिल्यो भने त दुईटै ल्याउँछौँ भन्छन् त उनीहरू त।
त्यो पनि गफ हो, त्यो पनि आउने होइन दुई तिहाई चाहिँ।
हेर्नुहोस् त मान्छेहरूको तिनीहरूप्रति आशा,
ए बाबा, they are not tested, त्यस कारण आशा हुन्छ होइन?
त्यही भएर झ्याप झ्याप मान्छेले भोट हालिहाल्छ नि,
होइन, ठिक छ, हाल्नु नि त, के फरक पऱ्यो? तपाईँलाई शेरबहादुरजी हार्दाखेरि माने काङ्ग्रेस हार्दा र ओली हार्दा
रवि जित्दा र बालेन।
रवि जित्दा के फरक पऱ्यो र देशलाई? मुलुकको हितमा काम गर्ने कसैको देखिँदैन। मुलुकको अहित गर्ने कम्पिटिसनमा जोसुकैलाई हाल्नु
तर उनीहरूले त 7वटा बुँदा सहमति गरे जहाँ चाहिँ यो अविकसित भएको देश, भ्रष्टाचारले थिलथिलो भएको देश, कुशासनमा डुबेको देश, यो सबै कुरा हामी सल्टाउँछौँ। जेनजी आन्दोलनमा घाइते भएकाहरू, जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति पनि हामी भावपूर्ण श्रद्धाञ्जली भन्दै त्यो जेनजी आन्दोलनको अपनत्व लिन्छौँ भनेर भनिसकेपछि यो 84 अर्ब जुन क्षति भएको छ यसको पनि उनीहरूले जिम्मा लिने हो कि के हो खासमा कुरो? अब प्रश्न त उठ्यो त को हो यो जेनजी आन्दोलन गराउने अदृश्य शक्ति भनेर कुरा भइरहँदा 7 बुँदे सहमतिमा त उनीहरूले अपनत्व लिन्छौँ भनेपछि अब के हुन्छ
होइन होइन होइन, यस्तो होला। अब प्रत्यक्ष अप्रत्यक्ष हामी चाहिँ बाहिरियाबाट नियन्त्रित राजनीतिक अस्थिरता भोग्न हामी अभिशप्त छौँ। त्यो 7 सालदेखि नै अहिले झन् ज्वलन्त रूपमा छौँ। जसको प्रयत्नले जेनजी आन्दोलन भयो, जसको प्रयत्नले नेपाल तमाम तहस नहस पार्ने प्रयास भयो, अब तिनै मुलुकहरूले चाह्यो भने बनाउन पनि सक्छन्।
भने यो गठबन्धन अथवा यो मिलन तिनीहरूको चाहनामा भएको हो, दुई युवाहरूको।
होइन, मलाई त हेर्नुहोस्, अब पहिल्यै धेरै अनुमान पनि गर्नु भएन, तर अहिलेको गभर्मेन्ट सुशीलाको कसको गभर्मेन्ट हो? बाह्र बाह्र भन्छन् होइन? मन्त्री को छन्? तिन के छन् होइन? खर्च बर्च कसले गर्यो? बाह्र बाह्र फाउन्डेसन रोहित भन्छन्। अनि तपाईँलाई अर्को म भन्छु, अहिले चिन सबभन्दा वरिष्ठ छ सङ्घीयतासित किन? 7 प्रदेशमा उत्तरतिर जोडिया प्रान्त कति छन्? उत्तर जोडिया प्रान्तको बस्ती के छ? मङ्गोलाइट। यो एनजिओ आइएनजिओ कसको? वेस्ट। त्यो फन्डिङ गाउँ गाउँमा पुगेछ होइन? यो सबैले गर्दा तपाईँ बुझ्नुहोस् न, कुन त्यस्तो मेसिनरी छ 77 जिल्लामा एकै टाइममा स्वाहा हुने गरिकनको के मेसिनरी हो? यो नेटवर्किङ कहिलेदेखि भएर छ, कसले गरेको छ? त्यो बडो गम्भीर प्रश्न छ नि। ती बच्चा स्कुल ड्रेसमा गए, आवरमा त बच्चा छन् त्यहाँ गरे, तर 77 जिल्ला एकैचोटि ध्वस्त पार्ने तागतको एक कहिलेकाहीँ तपाईँलाई लाग्दैन राजा आयो चुनाव लड तागत भए राजालाई भेट्न म जाने होइन राजा आउने भनेर जो हामी भन्छौँ कोही कोही राज संस्थालाई राजालाई पनि धम्क्याउने तागत राजाभन्दा ठुलो तागतले ब्याक नगरिकन कसरी सक्छ? त्यस कारण चाहिँ नै यो एकदम प्रायोजित पहिलेदेखिको प्रिपरेसन मुलुकभरि देख्छु म। त्यसैले अझै सङ्कट टरेको छैन। पश्चिमालीलाई पनि पश्चिम बङ्गाल जस्तो अरू अरू मुलुक जस्तो इन्डोनेसिया जहाँ जहाँ भाँडभैलो मच्या छ त्यो जस्तो चाहिँ नि नेपाल बनाउन चाहिँ घाँटीमा माछाको काँडो अड्के जस्तै भएको छ। नेपाल चाहिँ नि एउटा भू राजनैतिक अवस्थितिले जति सजिलो सोचेका थिए होला ती पश्चिमालीहरूले त्यति सजिलो चाहिँ छैन। तर पनि म त यसो विचार गरेको थिएँ, चम्किँदै गयो चम्किँदै गएपछि अलिकति नर्थ र साउथ अलिकति अब पनि रियाक्ट नगरेर कहिले गर्छ, अब त गर्छन् कि गर्छन् कि भनेर भन्ने थियो मलाई मनमा। तर उत्तरतिरको सुतेको जस्तो सधैँ, अब पश्चिमले त भोलिपल्टको चाहिँ कलर चाहिँ पश्चिमको हो, के अरे दक्षिणको हो, 24को सरकार बनाउँदाखेरिको अलिकति नाक जोगाउने बाटो मात्रै हो। त्यसो भएको हुनाले मुलुकको सङ्कट टरेको छैन, सङ्कट अझ घनीभूत भएको जस्तो लाग्छ। त्यसो भएको हुनाले राजनीतिक दलको विकल्प राजनीतिक दलै हो, तर मूलभूत रूपले खोट यो पद्धति यो व्यवस्थामाथि नै छ। यो व्यवस्थै परिवर्तन नभइकन मुलुक
भनेपछि यो व्यवस्था परिवर्तनको एजेन्डा जसले बोकेर आउँछ, भन्नुको मतलब यो व्यवस्था परिवर्तन भनेको त राज संस्था र हिन्दू राष्ट्र हो, जुन कुरा नेपाली काङ्ग्रेसभित्र तपाईँले उठाइरहनु भएको छ।
यस यस अहिले त उठाउनु अहिले पनि झिनो झिनो स्वरले बोल्न थालेछन्।
यदि काङ्ग्रेस यो मुद्दा सहित चुनावमा लड्यो भने काङ्ग्रेसले सबैलाई जित्छ? कम्युनिस्ट काङ्ग्रेस के कम्युनिस्ट राप्रपा?
लार्जेस्ट, सुन्नुहोस्, म सबैले जित्छ त भन्दिनँ, बिग्रिसकेका छ धेरै, तर काइदासित लार्जेस्ट पार्टी सरकार बनाउने हैसियतको पार्टी चाहिँ हुन्छ
तपाईँले मनोविज्ञान हेर्दा के लाग्छ शेरबहादुर देउवाको? अब गोपालमान त उनको दाहिने हात जस्ता बोल्न त बोले, शङ्कर भण्डारीले प्रस्तावै पार्टीको केन्द्रीय कमिटीमा लगे। तपाईँ के काङ्ग्रेस फागुन 21मा हुने निर्वाचनमा यो एजेन्डा बोकेर चुनावमा जाला जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन।
अनि हालत के हुन्छ?
होइन, सुन्नु न, जो नीति निर्णयमा जुन दल छन् नि, काङ्ग्रेस, एमाले, माओवादी, जो नेतृत्व तहमा छ नि, त्यो सुध्रिएको छैन क्या यो संविधान
एमालेमा त ओली नै जितेर आए, जनताले अब नसुध्रे पनि ओलीलाई पत्याएर आए।
होइन। तर सिस्टमै कोल्याप्स त गर्दैन त यिनी नेता, जसले गर्दा गणतन्त्रको संविधान।
किन सक्दैनन् यिनीहरूले त्यही सिस्टम कोल्याप्स गर्न अथवा गणतन्त्र फाल्न? किनभने बालेन र रवि मिल्नु भनेको यिनीहरूका लागि रक्षात्मक अवस्था हामीले अघि भन्यौँ। अब यिनीहरू आफू जोगिनको लागि राजाको शरणमा गए भने जोगिएलान्, होइन भने यिनको बेहाल हुने भयो, भागाभाग हुने भयो भनेर त मान्छेले विश्लेषण गरिरहेछन्। भोलि कथम कदाचित यो पार्टी चुनाव जितेर आयो भने त शेरबहादुरको पत्नी आर्जु देउवालाई भुटानी शरणार्थी काण्डमा जेल हाल्ने हो, ओलीलाई गिरिबन्धुमा जेल हाल्ने हो, प्रचण्डलाई क्यान्टोनमेन्टमा जेल हाल्ने हो। यति बेला पनि यिनीहरू सुध्रेनन्, करेक्सन भएनन् भने यिनको भोलिको दिन त दर्दनाक हुने देखिन्छ नि।
तपाईँ त्यस्तो प्रश्न गर्नुभयो जुन प्रश्नको उत्तर मैले एउटा टिभीमा कहाँ दिएको छु। बरु अहिले सुध्रेर हामीले गल्ती गरेछौँ, राज संस्था चाहिन्छ भनेर यी दल सुध्रेर आयो भने बरु राजाले कैद मिना गर्लान्, भ्रष्टाचारको मुद्दा खारेज गर्लान्, के बाँच्ने आधार होला भनेर मैले भनेको थिएँ।
तर यिनीहरू नत्र
न त जान्छन् भने जान्छन्, के भयो त? आफ्नो कुकर्मले आफ्नो सुकर्म पनि तपाईँ खानुहोस्, आफ्नो कुकर्म पनि तपाईँ भोग्नुहोस्।
तपाईँ काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्नुभयो?
होइन, मैले यसपालि चाहिँ नवीकरण गर्ने, म अस्ति जिल्लामा गएको थिएँ एकचोटि, मेरो त्यो पासपोर्टको म्याद सिद्धिएको थियो, 10-10 वर्षलाई हुन्छ नि त, त्यो रिन्यू गर्न गएको थिएँ त्यहाँ जिल्लामा। मेरो चाहिँ यसपालि नभएर है, मैले काङ्ग्रेस सपार्न सक्छु, महाधिवेशन बोल्न पाउँछु, हिन्दू राष्ट्रको एजेन्डा त हामीले महासमितिमै पास गरिदिया हो, त्यो भने त्यो छलफल गराएनन्, एकैचोटि चुनाव बने, नीति कार्यक्रमको छलफलको महाधिवेशनै भएन। त्यसले यसपालि मलाई रहर छैन त्यो।
अब काङ्ग्रेसभित्र अहिले विशेष कि नियमित महाधिवेशन भन्ने चर्काचर्की छ।
हेर्नु
नियमित महाधिवेशन पुस 26 देखि 28 सम्म गर्ने मिति पनि घोषणा गरे, तर त्यो त अब सम्भव छैन, घर्किसक्यो, अहिले पनि झगडा गरिरहेछन्। अनि काङ्ग्रेसमा विश्वप्रकाश र गगन थापाहरूले चाहिँ विशेष महाधिवेशन यही पुस 29 गतेदेखि गर्ने भनेर अगाडि बढेका छन्। उनीहरू जसरी नै नियमित भएन अब विशेष गर्ने भनेका छन्, विशेष गरी फुट्ने डर छ काङ्ग्रेस। अब यही नेतृत्वलाई लिएर हामी चुनाव लड्दैनौँ भनेर विश्वप्रकाश र गगनले चुनावै नलड्ने घोषणा गरिसके। अब यही नेतृत्व देउवाको अनुहार देखाएर चुनाव लड्न नसकेका हुन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टी बडो एग्रेसिभ भएर आयो भनेर उनीहरू हारिन्छ भनेर भागेका हुन्। के हो काङ्ग्रेसभित्र हेर्नुहोस् त यो बेहाल।
होइन,
तपाईँलाई यता यहाँ घरबाट यो उदेक लाग्दो दृश्य देखेर दिक्क लाग्दैन?
मलाई दिक्क लाग्ने छोडो, अब बचाउन खोज्दा
अब नलड्ने रे महामन्त्रीहरू चुनाव, अर्जुन नरसिंह नलड्ने रे।
होइन, अब त्यसले ज्वाइँले जे भन्नु त्यही गर्छ नि, त्यसले के हो र त्यो होइन। यस्तो हो, तपाईँले भनेको कुरा मिसमास हो। एउटा लड्ने सम्भावना पनि प्रचण्डको हालत प्रचण्ड कहाँ लड्ने भन्ने बहस त्यही पनि हुनसक्छ एउटा। अर्को तपाईँलाई विधिवत रूपले 4 वर्षको कार्यकाल काङ्ग्रेसको यो मुक्सिरमा 4 वर्ष पुग्यो होइन। यिनीहरूले जस्तो पुसको लास्ट विकमा गर्ने भने त्यो नियमितै हो। त्यो नियमित पुसमा सम्भव भयो भने माघमा गर।
तर यिनीहरू त फेरि विशेष नगरेर छोड्दैनौ भन्छन्।
यो भुराहरूको कुरा सुन्नु न, हामीले त हिस्ट्री हेरेका छौँ, काङ्ग्रेसको हिसाब हेरेका छौँ। 7 सालमा पार्टी सभापति र प्रधानमन्त्री मात्रै हो, एउटै व्यक्ति दुइटै पद हुँदैन, संसद छैन भन्ने कुरा बिपीहरूले नै उठाउनु भयो। मातृकालाई पार्टी सभापति छोड्नुहोस् भनेर आग्रह भयो, उहाँ मान्नु भएन। विशेष महाधिवेशन बोलाइयो जनकपुरमा, काङ्ग्रेसमा कुटाकुट भयो।
त्यति बेला
अनि अत्यधिक बहुमतले मातृकालाई काङ्ग्रेसबाट निष्कासन गर्यो। अनि मातृकाको प्रधानमन्त्री पद गयो, राजीनामा दिनुभयो। फेरि 2-4 महिनापछि उहाँ त काङ्ग्रेसको सभापति हो, 7 सालको डिक्टेटर, क्रान्तिको क्यापेबल मान्छे। अब उहाँले रातारात राष्ट्रिय प्रजा पार्टी बनाउनु। फेरि श्रीपाद त्रिभुवनले प्रधानमन्त्रीको नियुक्ति गर्नुभयो अर्को पार्टी,
मातृकालाई
त्यही मान्छेले गर्नुभयो। अब मातृकाको दक्षिण पनि राम्रो थियो, तर कटुता भयो नि त, पार्टीको फुटिसम्म सङ्घारमा पुग्यो। त्यसैले 10 दिन 15 दिन 1 महिना ओर परको चाहिँ कुरा हुनसक्छ, किनभने धेरै
विशेष भयो भने के हुन्छ?
विशेष भयो भने त्यो त सेन्सरसिप प्रेसिडेन्टमाथि हो, कटुताको तुस्त रहने भयो नि त।
तर 14 सालमा भएकै हो त विशेष।
का होइन होइन, तपाईँ ठिक भन्नुभयो।
14 सालमा विशेष भएर सुवर्ण
54मा फेरि सुवर्णजी अध्यक्ष 12 साल भएपछि 14मा
14मा अनि बीपी सभापति भएपछि 2/3 आयो त 15 सालमा।
होइन 14मा चाहिँ सुवर्णजीले के भन्नुभयो भने म मन्त्री परिषदको अध्यक्ष छु, चुनाव म भ्याउँदिनँ प्रचार गर्न, त्यस कारण विशेष महाधिवेशन बोलाउनुहोस् भनेर विराटहरू बोलाएर फेरि बिपीलाई जिम्मा ला है। अब त्यो बेला रमाइलो के थियो भने काङ्ग्रेसको बिग फोर भन्थे, सुवर्णजी सरकार, बीपी प्रेसिडेन्ट, गणेश मान्जी र सूर्यप्रसाद उपाध्याय महामन्त्री, चारैजना चुनावमा खटे। 109 क्षेत्रमा 74 सिट आयो। त्यो बेलाका नेताहरूको बिचमा मतभेद थियो, तर पढ्दै आउँदा एक हुन्थे। पार्टी सर्वसम्मत हुँदैन, मतभेद हुन्छ, तर नेताहरू चारजना मिल्थे, ए तपाईँको खिलाफ फलानु आयो, तपाईँको खिलाफ फलानु आयो भनेर क्लियर हुन्थे। अहिलेको जस्तो तुस राख्दैन। त्यसैले अब विशेषै भन्नु किन पर्यो, नियमित महाधिवेशन कहिले गर्ने त? ल अहिलेसम्म भएन, माघ पहिलो हप्ता हुन्छ,
फागुन 21मा चुनाव छ अनि माघ पहिलो हप्ता महाधिवेशन सम्भव छ।
त्यही भएर चैतमा हुन्छ।
अनि अहिले यस्ता बालेन्द्र रवि मिलिरह्यो बेला त्यो शेरबहादुर देउबा बिचरा बुढो मान्छे 80 वर्ष पुग्न लागिसक्यो, 5 पटक प्रधानमन्त्री भएको, अहिलेसम्म चुनाव नहारे ती मात्रै रिजन। फेरि 48 सालदेखि 79 सालसम्म आएर हिसाब गर्ने भने एक मात्र पात्र शेरबहादुर देउबा जो कहिले पनि चुनाव हारेका छैनन्।
हो, तपाईँलाई म अहिले पनि भनौँ, अहिले पनि मेरो साथी चुनाव जित्छ,
फेरि फेरि छैटौँ पनि।
जित्छ। के अरू करार के हुन्छ त्यहाँ?
अनि त्यो शेरबहादुर देउबाको अनुहार देखाएर बालेन्द्र रवि जस्ता युवाहरूसँग चुनाव लड्न सक्छ कांग्रेस?
होइन, अन्त नबिक्ला, उसको अनुहार डल्लेखुरा चाहिँ बिक्छ
होइन, उनले आफूले जित्लान्, उनले जितेर एक्लै जितेर भएन नि त काङ्ग्रेसलाई जिताउनलाई।
है त। त कांग्रेस चाहिँ किन जित्नु पर्दो रहेछ त?
होइन, 32 सिट आए पनि प्राइम मिनिस्टर हुनुपर्छ, मिलिजुली बाँडेर खाने त हो नि,
ए काङ्ग्रेसले चुनाव किन जित्नु पर्यो? जित्नै परेन है नि त, बाँडीचुडी खाने सिट आइहाल्छ होइन।
परेन होइन, आइहाल्छ, बार्गेनिङ गरेर सब मिलेर खाने हो।
भनेपछि तपाईँले काङ्ग्रेसले चुनाव जितोस् हारोस् त सरकार छैन,
म छैन, म निष्क्रिय छु। किनभने काङ्ग्रेसले एउटा मूलभूत आफ्नो जन्मदेखिको प्रारब्धदेखिको नीति बोकेको काङ्ग्रेसको मैले चिन्ता गर्ने हो। त्यो काङ्ग्रेस डेभिएट
प्रचण्ड पथ बोकेको काङ्ग्रेसको चिन्ता छैन।
चिन्ता गरेर भएन, बारम्बार भने हो।
अब करेक्सन हुन्छ कि सुध्रिन्छ कि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा जान्छ कि
अहिले नसुध्रे कहिले?
सुध्रेला तपाईँलाई लाग्छ त्यस्तो?
मलाई लाग्दैन।
होइन, कता कतै छ अरे नि त, भित्रभित्रै पाक्दैछ भने तपाईँसित कुरा हुँदैन।
त्यो चाहिँ मलाई थाहा छैन, म त थाहा हिजो आज भएको छैन, थाहा भएको छैन।
अनि राजा ज्ञानेन्द्र फेरि अर्को छ है, फेरि दुर्गा प्रसाईले भने जस्तो राजा साँच्चीकै फर्किने हो भने त तपाईँको पूर्वतिर चिया बगानमा गएर घाम तापेर भएन, पृथ्वीनारायण शाह जस्तो सडकमा आउनु पर्यो भनिरहेछन्। अनि राजा ज्ञानेन्द्र भर्खर इन्डियाको भ्रमण गरेर पनि आउनुभयो, केही पाक्यो केही भयो। अब नेपालबाट राज संस्था हटाएको कांग्रेस र कम्युनिस्टले हो र सक्छन्?
होइन,
राजाको लडाइँ कांग्रेस कम्युनिस्टसँग हो, कोसँग हो राजाको लडाइँ?
राजाको लडाइँ त भन्न नमिल्ने लडाइँ छ। कसले लडायो त्यसलाई पनि थाहा छ, म कसरी हटेँ त्यसलाई पनि थाहा छ। त्यही कारण त्यो बेला प्रतिकूल अवस्था थियो, राजतन्त्र फ्याँकिए। अहिले चाहिँ नि त्यही जो फ्याँक्ने तागतहरूको बिचमा अनुकूल देखियो भने राजा आउने हो। हामीले त तयार भए भूमि तयार भए, मलाई थाहा छैन।
इन्डिया गएर केही पाक्यो भनेपछि फ्याँक्नेहरूकै बिचमा अनुकूलता भयो भने मात्रै राजा आउने, कांग्रेस कम्युनिस्टले ल्याएर ल्याउने पनि होइन, फाले पनि होइन।
होइन, एउटा कुरो बडो राम्रो प्रश्न आयो यो, नेपालकै हुतीले राजसत्ता ल्यायौँ हामीले, ठिक छ, त्यो त हाम्रै राजा आएको हुन्छ, हाम्रो हुतीले ल्यायौँ भने
तर हामी टिकाउन सक्छौँ सक्दैनौँ?
प्रश्न त्यहाँ छ। जस्तो यसैलाई भन्नुहोस्, राणा राज संस्था लुटे खाए बेग्लै हो, तर देश बेचेन, राज संस्थाको सम्मान गरे, त्यो 4 वर्ष बच्चालाई गद्दीमा राखे, त्रिभुवन भारत पलायन भएपछि होइन, सबैले मान्यता दिएका थिए, भारतले दिएन, स्वीकार्य भयो भएन, फेरि त्रिभुवनै आयो होइन। अब स्वीकार्यताको कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने, जस्तो 31 सालमा राज्याभिषेक भयो राजा वीरेन्द्रको, शान्ति क्षेत्र प्रस्ताव उहाँले ल्याउनु भयो, कत्रो पपुलर राजा, 116 मुलुकले समर्थन गरे, देशव्यापी विरोधको छाप थियो, तर भारत मानेन, रुसले फिर्ता लियो, कायम भयो भएन।
भएन।
त्यसकारण चाहिँ नि
उत्तर र दक्षिण सहमत नहुँदासम्म नेपालमा राज संस्था आउन्न है,
मेन कुरा, मेन सके सबै नभए नि साउथ नर्थको रिकग्निसन चाहियो,
नत्र सम्भव छैन।
छैन,
प्रश्न विपिन कोइरालाको प्रश्न विचार यही हो।
यही हो।
अनि के छ तपाईँले के सिग्नल केही देख्नु भएको छ नर्थ र साउथमा?
ए बाबु, त्यस्तो सबै थोक बुझ्या, नर्थ साउथ वेस्ट बुझ्या भए म कोठा सीमित भएर बस्नु थिएन। मैले खालि नेपालको माटो मात्रै बुझ्या हुनाले
कोठामा सोफामा बसिरहनु पऱ्यो होइन। अब राज संस्था फर्केन कथम कदाचित मानौँ, फेरि यी चुनाव भयो होइन फागुन 21मा, र यी नयाँ भुरा तपाईँले भने जस्तो भुराहरू आए, स्थिति झन् डामाडोल भयो, पश्चिमाको यहाँ खेल मैदान बन्यो भने स्थिति के देख्नुहुन्छ नेपाल र नेपालीको?
भविष्य छैन।
भविष्य छैन।
सुन्नु न, यो नयाँ र पुरानो जो भन्छौँ नि हामी, त्यो भाष्य नै गलत के हो भने नयाँ पुराना भन्ने विवादभन्दा पनि मुलुक चलाउन सिप, योग्यता, अनुभव, ज्ञान चाहिन्छ। त्यो नयाँमा भए पनि केही भएन, सबै पुराना, सबै भ्रष्ट, सबै रद्दी भन्न पनि भएन। त्यो नयाँको एनर्जीमा पुरानो अनुभव मिस्यो भने मात्रै देश चल्छ।
अब अन्तिममा तपाईँको आन्दोलन कहाँ गयो? घोषणा त गर्नुभयो तपाईँले अभियान।
त्यो बडो राम्रो प्रश्न सोध्नुभयो।
मेरो आन्दोलन
अभियान घोषणा त तामझामसहित गर्नुभएको थियो।
होइन, अहिले पनि मेरो त्यो लाइन यतावतै छ। अहिले पनि जसरी वेट एन्ड सी भन्छ नि, अब मुलुककै अवस्था वेट एन्ड सीको अवस्थामा छ भने आन्दोलन पनि त्यही वेट एन्ड सीमा हो।
विपिन कोइरालाको आन्दोलन पनि वेट एन्ड सी। अब आज राजा वीरेन्द्र, जसलाई हामी विकास प्रेमी राजा भनेर, शान्ति प्रेमी राजा भनेर, अघि शान्ति क्षेत्र घोषणा गर्ने कुरा त तपाईँले अघि चर्चा गरिहाल्नुभयो। भारत बाधक हुँदा त्यो सम्भव भएन, 116 राष्ट्रले सहमति गर्दा पनि भारत अनुकूल अथवा दाहिना नहुँदा त्यो भएन। आज उहाँको 81औं जन्मदिन रहेछ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र हामी सम्झना पनि गर्छौँ। तपाईँ कसरी सम्झिनुहुन्छ राजा वीरेन्द्रलाई संक्षिप्तमा?
म चाहिँ सुन्नुहोस्, राजा वीरेन्द्रलाई बडो मेरो विचित्रको सम्बन्ध। राजा वीरेन्द्र 2 सालको, म 1 सालको
तपाईँभन्दा एक वर्ष कान्छा।
कान्छा। म पनि तुला राशि, राजा वीरेन्द्र पनि तुला राशि। मैले राजासित पहिलो भेट 45 साल जेठ 17 भेटेको राजा। मेरो राजासितको बडो मैले आत्मकथामा पनि लेखेको छु डिटेलमा, बडो रोचक प्रसङ्ग छ। सरकार पञ्चायत सुधारसहितको पञ्चायत जित्या हो, निर्दल पञ्चायत जित्या होइन। सरकार 24 लाखको पञ्चायत पक्षको मात्रै सरकार हुने भने 20 लाख पक्षको बहुदल पक्षको राजाको 20 लाख पनि प्रतिकूल अवस्थामा आएको भोटको पनि ठुलो महत्त्व छ। त्यसकारण सरकार पोलिटिक्स अफ रिएलाइनमेन्ट, राम्रा मानिस पञ्चायतमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, कम्युनिस्टमा पनि छन्। देशभक्त जति राम्रा मान्छे जति सबै मिल्नै पर्छ। यो पञ्चायतको दायरा अलिक खोकुलो पार्दै जानुपर्छ सरकार, नत्र भने सरकार के छ भने मैले जहाँसम्म कङ्ग्रेस चिनेको छु, बिपीको अगाडि राय बजाउन नसकेर मात्रै गणेशमानजी भट्टराईजी र गिरिजाबाबुले मेलमिलापको नीति माने हो। त्यसकारण चाहिँ सरकारले यदि प्रजातान्त्रिकरण यही व्यवस्थालाई नगर्ने हो भने यी नेताले कम्युनिस्टसित पनि मिल्छन्, विदेश पनि गर्छन्। मैले भने राजालाई, ल त्यो चन्द्रशेखर आएको मिटिङ, चाक्सीबारीको मिटिङ पनि साइनो थिएन 45 साल जेठ 17, त्यो त
थिएन।
त्यही भयो। कम्युनिस्टसित पनि मिले, चाक्सीबारी पनि घन्क्यो।
त्यसपछि
चन्द्रशेखर, सुब्रमण्यम स्वामी, हरिकृष्ण सिंह कम्युनिस्टका सबै। अनि मेरो एकैचोटि भेट भयो 48 कलबरगुडीको सम्मेलनपछि 48 फागुन 22 गते। सरकार, मैले सरकारलाई जाहेर गरेको थिएँ, यी नेताहरूले चाहिँ नि कम्युनिस्ट पनि विदेशी पनि गर्छ, डेमोक्रेटाइज गरिहाल्नु पऱ्यो भनेको थिएँ। 100% पुग्यो विपिनको विश्लेषण राजाले हुनु है। त्यसपछि अर्को भविष्यवाणी पनि गरेको थिएँ मैले। राजाले मलाई अप्रत्याशित प्रश्न के सोधिबक्छु भनेदेखि विपिन कुन ऐट, गणेशमान भट्टराई गिरिजा ऐट कुन ऐट भनेर सरकार, अब मैले भन्नै पऱ्यो सरकारले सोधेपछि म बिपी ऐट मात्रै हो, म पनि अलिकति क्रिटिकल्ली हेर्ने मान्छे, बिपी ऐट यी कोही पनि होइन यो नेताहरू। तर अहिले बाध्यता मलाई के भयो भने म पनि कम्युनिस्ट विरोधी, गिरिजाप्रसाद पनि कम्युनिस्ट विरोधी त्यो बेलासम्म। अर्को गणेशमान र भट्टराईजीले आफैले राजनीति गरे। गिरिजा बाबुको त बाउ जेलमै मरे कृष्णप्रसाद जुद्ध सम्झौता टाइममा। दाजु, त्यो दाजु र बाउको भूत तर्छ, ए गिरिजा देश बिर्सी जनता बिर्सी भन्छ। गणेशमानजी र भट्टराईले त्यो भन्दैन। तेस्रो सरकार राष्ट्रियताको मामलामा अलिकति गिरिजाप्रसाद तर्साउँछ बाउको भूतले दाजुको भूतले है। राष्ट्रियता भयो, कम्युनिस्ट विरोधी कुरा भयो। अर्को कुरा सरकार, यो मेरो थर कोइराला छ, म सिंह भट्टराई भइनँ, अब मैले थर फेरेर मिलेन, त्यस कारण म अहिले गिरिजापट्टि छु। गिरिजाको मान्छे गिरिजाको मान्छे भन्छन्, कहाँ गएर उजुर हाल्नु। सरकार 5 मिनट हाँसी पुग्छ है। अनि फरक के छ भन्ने कुरा भयो। फेरि सरकार कम्युनिस्टसित सहकार्य गर्नुहुन्न भन्ने लाइन गिरिजाप्रसादको त्यो मेरो मिल्छ। गणेशमान र भट्टराई चाहिँ मिलेर जानुपर्छ भन्छन् भने कहिले 48 फागुनमा गिरिजाले भङ्ग कहिले गरे संसद?
51
51 साउन है। त्यसको खिलाफ गणेशमान भट्टराई बेनीबहादुर कार्की एमालेसित दरबारमा भङ्ग नगर भन्न गए।
कुरो मिल्यो,
त्यसपछि उड्के फेरि म 54मा मन्त्री हुँदा राजा चिफ गेस्ट, म भाषण गर्ने स्वास्थ्य मन्त्री, सर्जिकल कन्फरेन्स भएको थियो कमलादीमा, उड्के। होइन, विपिनको विश्लेषण सही निक्ल्यो। त्यसो भएको हुनाले मैले बिपीलाई आफ्नो अभिभावक ठानेको थिएँ। बिपी बितेपछि मेरो सङ्गत व्यवहार भेटघाटले मैले आफ्नो राजनीतिक संरक्षक बिपीपछि मैले राजा वीरेन्द्रलाई ठानेको थिएँ। त्यसकारण त्यस्तो राजा गुमाउनु पर्दा मलाई अत्यन्तै ठुलो पीडा भयो र आज उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु।
भावपूर्ण श्रद्धा। हस्, यो महत्त्वपूर्ण समय, यो महत्त्वपूर्ण संवादका लागि यहाँप्रति हार्दिक आभारी छु।
मलाई पनि चाहिँ नि यो अन्तिममा भावुक प्रश्न सोध्नुभयो, मलाई पनि भावुक बनायो।
सबैलाई भावुक बनाउँछ यो उत्तरले, तपाईँको उत्तरले। हस् हस्।